र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत पनि तपाई अहिले प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी नेकपा एमाले र माओवादी केन्द्रको सम्बन्ध सहकार्य किन तोडियो र नेकपा एमाले नेपाली काङ्ग्रेससँग किन जोडियो, नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भनिएको सहमति आजसम्म सार्वजनिक भएको छैन। त्यो सहमतिका विषयवस्तु बाहिर जे आइरहेका हुन् तिनै हुन् वा फरक छन्? किन त्यो सहमतिलाई गोप्य राखियो? अब काङ्ग्रेस र एमालेको सम्बन्ध सहकार्य आगामी दिनमा कसरी अगाडि बढ्छ? यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग छलफल गर्न नेकपा एमाले राष्ट्रिय सभाका प्रमुख सचेतक, राष्ट्रिय सभाका सदस्य भगवती न्यौपाने हुनुहुन्छ। यहाँलाई स्वागत छ व्यक्ति विषय विशेषमा।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छु।
मैले अघि पृष्ठभूमिमा केही प्रश्न भने, तपाईँहरू प्रचण्डसँग माओवादी केन्द्रसँग किन सम्बन्ध तोडेर फेरि देउवासँग जानुभयो?
खास गरी के हो भने हामीले पहिला जब प्रचण्डसँग माओवादी केन्द्रसँग मिलेर सरकार बनाउनु पर्छ भनेर चाहिँ हामीले त्यति बेला किन निष्कर्ष निकालेका थियौँ भने मुलुकमा एक खालको निराशा थियो, सबै खालको अवस्था चाहिँ एकदमै नकारात्मकतिर गइरहेको अवस्था थियो। त्यति बेला चाहिँ हामीले सोच्न पर्ने परिस्थिति निर्माण भयो र प्रचण्डले पनि अब यो गठबन्धनसँग जुन खालको गठबन्धन थियो विगतमा 5 दलीय गठबन्धन, यो गठबन्धनसँग अगाडि बढ्न सकिँदैन, अब एमाले सहितको समीकरण गरेर जाउँ भनेर उहाँले पनि प्रस्ताव गरिसके पछाडि त्यतिखेर हामीले मुख्य गरी देशका या सबै खालका समस्याहरूलाई समाधान गर्ने गरी त्यही शर्तमा हामी त्यो सरकारमा सहभागी भएका थियौँ।
त्यो शर्त पुरा भएन,
खास गरी आर्थिक रूपमा जुन खालको अवस्थाहरू देखिएको थियो र देश चाहिँ जतातिर जाँदै थियो त्यो एकदमै बर्बादतिर, एकदम सङ्कटको डिलमा देश पुगिरहेको अवस्था थियो। त्यस्तो अवस्थामा युवाहरूमा निराशा, सम्पूर्ण जनताहरूमा चाहिँ निराशा खालको हुने खालको स्थिति भइसके पछाडि अब चाहिँ ठिक छ, यदि प्रचण्डले विगतका उहाँका भूमिकाहरू, उहाँका जे जे क्रियाकलापहरू थिए त्यसमा विश्वास गर्न सकिने अवस्था थिएन, तर पनि उहाँले चाहिँ महसुस गर्नुभएको हो भने धेरै खालका भोगाईहरूबाट महसुस गर्नुभएको छ भने देशको अवस्थालाई नै यथार्थ चित्रण गर्नुभएको छ भने त्यहाँ जान सकिन्छ, पुग्न सकिन्छ, सहमति गर्न सकिन्छ भनेर हामीले एउटा ढङ्गले चाहिँ सरकारमा सहभागी भएका थियौँ र त्यतिखेर चाहिँ न्यूनतम साझा सङ्कल्पको रूपमा केही प्रस्तावहरू पनि चाहिँ अगाडि सारिएको थियो। त्यो ढङ्गले अगाडि बढ्ने कुरामा बढ्दै जाने सन्दर्भमा चाहिँ देशलाई जसरी निकास दिनुपर्ने थियो त्यो कुरामा चाहिँ उहाँको तत्परता देखिएन, उहाँको चाहिँ जुन खालको इच्छा शक्ति हो त्यो देखिएन र सरसल्लाह गर्ने कुरामा पनि, कोअर्डिनेसन गर्ने कुरामा पनि उहाँ चुक्दै जानुभयो, आफ्नो ढङ्गले हिँड्न खोज्नुभयो।
आफ्नो ढङ्गले एक्लै हिँड्न खोज्नुभयो।
त्यो कुरा त छँदै थियो, त्यो विषयमा हाम्रो अध्यक्षज्यूले पनि भनिराख्नु भएको थियो, ल है एक्लै हिँड्न खोज्नुभयो भनेर भनिराख्नु भएको थियो। बजेट ल्याउने सन्दर्भमा पनि पहिला नीति कार्यक्रम आयो, नीति कार्यक्रममा पनि योभन्दा राम्रो नीति कार्यक्रम ल्याउन सकिन्थ्यो, अलि मुलुकलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा
भनेको बजेटको सन्दर्भबाट हो तपाईँहरूको अलिकति सम्बन्ध टाढा भएको,
हो हो अनि हो त्योभन्दा अगाडिका पनि कतिपय विषयहरू थिए जुन कुरा त भित्रै मिलाउन सकिन्छ भन्ने हिसाबले हाम्रा त्यो खालको एउटा एक आपसमा समझदारी गर्न सकिन्छ नै होला भन्ने विश्वास हुँदै थियो। तर पनि एकपछि अर्को गर्दै गर्दाखेरि घटनाक्रमहरू चाहिँ उहाँले अलि कोअर्डिनेसन नगरिकन चल्न थाल्नुभयो र मुलुक चाहिँ जुन ढङ्गले एउटा बर्बादीबाट बचाउनका निम्ति, निकास दिनका निम्ति हामी सहित भए पछाडि त त्यो गर्नै पर्थ्यो। हामीले हिजो सरकारमा सहभागी हुँदै गर्दाखेरि पनि त्यही भनेका थियौँ, किनभने यो सरकार यस कारणले बनेको हो, यदि त्यो भएन भने मुलुकका समस्याहरू समाधान गर्न बनेको हो, त्यो भएन भने हामी सरकारमा बसिरहने कुनै औचित्य ठान्दैनौँ भनेर हामी सरकारमा हुँदा नि भनेका थियौँ।
तर
त्यसो हुँदाखेरि त्यो कुनै समस्याको समाधान नहुने स्थिति भइसके पछाडि र सच्याउन पनि नसक्ने स्थिति भइसके पछाडि हामीमा अब फेरि पनि सँगै जान सकिन्छ कि सकिन्न भन्ने प्रश्न चिन्ह खडा भएको थियो। त्यस पछाडि फेरि अर्को एउटा
त्यसको जवाब चाहिँ तपाईँहरूले काङ्ग्रेससँग मिलेर दिनुभयो।
अर्को एउटा फेरि तपाईँलाई भनौँ, उहाँले पछिल्लो दिनहरूमा जब इन्डियामा चाहिँ मोदीको शपथमा उहाँ जानुभयो, त्यहाँबाट आइसके पछाडि चाहिँ उहाँको क्रियाकलाप एकदमै झन् फरक भयो।
त्यो भइसके पछाडि चाहिँ अब फेरि उहाँ साँच्चिनुहुन्न र उहाँ हिँड्ने बाटो फरक हुन्छ भन्ने हाम्रो निष्कर्ष भएपछि
तपाईँहरूको अध्यक्षले केही उदाहरण सेयर गर्नुभएको छ, जस्तो यो पाटोमा हाम्रो इच्छा विपरीत एमालेको सहकार्य सहमति विपरीत प्रधानमन्त्री हिँड्नुभयो भन्ने, तपाईँहरूलाई बैठकहरूमा के
हो होइन, त्यो बजेटकै सन्दर्भको कुरा गर्ने हो भने बजेटमा चाहिँ थुप्रै अब त्यो बाहिर हामीले खुलेरै भनिराखेका छौँ, अध्यक्षले भन्नुभएको छ, त्यसले मुलुकलाई हो हो नि, त्यो बजेटले चाहिँ यो परिस्थितिमा जुन खालको देशको परिस्थिति थियो त्यो परिस्थितिमा जुन खालको बजेट आउनु पर्थ्यो त्यो बजेट नआइसके पछाडि चाहिँ त्यसमा हाम्रो गम्भीर असहमति रहने कुरा भइहाल्यो।
त्यो त बाहिर तपाईँहरूले खुलमखुला भन्नुभयो, अध्यक्षले भन्नुभयो, पहिलो पटकको आफ्नै सरकारको बजेटको विरोध गरेको एमाले। एउटा त्यो भयो। अनि
त्यस पछाडि चाहिँ उहाँ जब इन्डियाबाट फर्किसके पछाडि चाहिँ उहाँले चाहिँ खास गरी नेपाली काङ्ग्रेससँग फेरि भेटघाट गरेर अब राष्ट्रिय सरकार चाहिँ बनाऊ मेरै नेतृत्वमा भन्ने ढङ्गले जसरी उहाँले भन्नुभयो र त्यस पछाडि अझ अझ अगाडि बढेर एमालेलाई बिस्तारै फेरि एमालेलाई चाहिँ बाहिर राख्ने गरी जान खोजेको जस्ता केही उहाँका क्रियाकलापहरू देखिन्थ्यो।
भारत
त्यो बुझिसके पछाडि, त्यो थाहा पाइसकेपछि, त्यस्ता खालका सूचनाहरू आइसके पछाडि उहाँलाई बोलाएर चाहिँ हाम्रो पार्टीका नेताहरूले बोलाएर सोध्नुभयो के हो भनेर बोलाएर सोध्नुभएको र उहाँले जवाफ नदिनु भएको कुरा चाहिँ उहाँहरूले हाम्रो नेताहरूले चाहिँ सार्वजनिक गरिराख्नु भएकै छ।
ए भनेको अध्यक्षले सोध्नु
त्यस्तो भए पछाडि फेरि पनि उहाँले चाहिँ धोका उहाँलाई होइन हामीलाई धोका दिने खालको स्थिति बन्न खोजे जस्तो त्यो चाहिँ उहाँका हाउभाउले उहाँका क्रियाकलापले त्यस्तो गर्न खोजिसके पछाडि यो कतिसम्म चाहिँ उहाँका यस्ता व्यवहारहरू कति सहने भन्ने भएपछि अब फरक ढङ्गले फरक कोर्समा जानुपर्छ भन्ने खालको अवस्था त्यहाँबाट बनेको
भने उहाँ भारतबाट फर्किसके पछाडि नेपाली काङ्ग्रेस र माओवादीको सरकार बन्ने सम्भावना बढ्यो, जुन छोडेर उहाँ एमालेसँग आउनुभयो, फेरि त्यतै फर्किने सम्भावना बढेपछि त्यसलाई तपाईँले रोक्नुभयो र काङ्ग्रेससँग सहकार्य गर्नुभयो।
हो। हो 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 काङ्ग्रेससँग हो एकदम होइन होइन, तथ्यले पनि ती सूचना सबै पाइसके पछाडि, केही प्रमाणसहितका सूचनाहरू पाइसके पछाडि चाहिँ त्यही पनि अझ टिकाउनका निम्ति प्रयत्न नभएको होइन, भयो।
त्यो तथ्य तपाईँहरूको शङ्का हो कि केही तथ्य हो?
उहाँसँगै चाहिँ कुरा गरेर यी सबै विषयमा क्लियर भइसके पछाडि फेरि पनि अझै पनि टिकाउन सकिन्छ, 84सम्म यही गठबन्धन यही समीकरण टिकाउन सकिन्छ भने अर्को निर्णय नलिहालौँ भन्ने खालको सोचमा नेकपा एमाले भयो। तर उहाँको क्रियाकलापले त्यस्तो देखिएन, नदेखिए पछाडि अब फरक कोर्समा जानुपर्छ।
भनेको भारतले अब तपाईँ नेपाली काङ्ग्रेससँग मिलेर अगाडि बढ्नुहोस् भनेर पठायो उसो भए,
किनभने त्यो कुरा त अब के भन्यो भन्ने कुरा त हामीले बुझ्ने कुरा भएन नि त। तर त्यहाँबाट आइसकेपछि, भारतबाट आइसके पछाडि उहाँले जसरी अगाडि बढ्न खोज्नुभयो त्यसमा अनेकौँ खालका शङ्का गर्ने ठाउँ त रहे नि त।
तर यहाँ देखिए यहाँ आउँदा उहाँले
त्यसले गर्दाखेरि पनि हो चाहिँ यो खालको परिस्थिति निर्माण भएको एकातिर। अर्कोतिर चाहिँ नेपाली जनताले पनि फेरि के भन्थे भने पहिला जब हामी माओवादी सहितको हाम्रो समीकरण हुँदाखेरि पनि जनताहरूको तर्फबाट यो मुलुकले सधैँ यो अस्थिरता कति बेहोर्ने हो, यही खालको अस्थिरता चाहिँ रहिरह्यो भने त मुलुक पनि रहन्छ कि रहँदैन भन्ने खालको स्थिति भयो भन्ने।
तर अस्थिरता त अङ्कगणित त महत्त्वपूर्ण कुरा हो। तपाईँहरू काङ्ग्रेस मिल्ने बित्तिकै स्थिरता हुन्छ भन्ने ग्यारेन्टी त छैन। फेरि संसदको अङ्कगणितले त कुनै पनि बेला त्यो भत्किने देखिन्छ।
खास के हो भने अभ्यासका क्रममा हरेक अभ्यासहरू कति सफल भइन्छ कति असफल भइन्छ भन्ने कुरा त अभ्यास गर्दै जाने हो। पहिला यो एउटा अभ्यास चाहिँ असफल भयो भने विकल्पहरूमा गइन्छ नि त, यो विकल्प चाहिँ ठिक हुन्छ कि भनेर कम्तीमा दुईटा ठुला राजनीतिक दलहरू मिलेर भने पनि मुलुकलाई निकास दिनुपर्छ, अस्थिरताबाट मुलुकलाई मुक्ति दिनुपर्छ भन्ने खालको आम जनताको पनि जे चासो रहेको थियो र सुझाव पनि रहेको थियो, त्यही अनुसार जान अब एउटा विकल्प त्यो बाँकी थियो। दुईटा ठुला राजनीतिक दल मिलेर यो अस्थिरतालाई बिदाई दिने, निर्ममतापूर्वक बिदाई दिने र स्थिरतातर्फ मुलुकलाई अगाडि बढाउने, मुलुकका सबै समस्याहरू पनि हल गर्ने। यद्यपि वैचारिक रूपमा प्रतिस्पर्धी पार्टी हुन्, शक्तिका हिसाबले प्रतिस्पर्धी पार्टी हुन्, तर पनि अहिले मुलुक साह्रै अप्ठ्यारोमा पर्यो। अप्ठ्यारोमा परे पछाडि त हिजो पनि खास घटनाक्रममा यी दुईटा पार्टी मिलेरै अगाडि बढिरहेको अवस्था छ भने अहिले पनि यो अवस्थाबाट मुलुकलाई चाहिँ अगाडि बढाउनका निम्ति दुईटा मिल्नुको विकल्प रहेन भनेर सबै खालका अभ्यासहरू चाहिँ असफल भइसके पछाडि त यो एउटा विकल्प थियो।
तर तपाईँहरू वाम पार्टी, हामी वाम एक हुनुपर्छ भनेर निरन्तर छलफल गरिरहेको, कुनै बेला एक भएको फेरि छुट्टिएको, नजिकको सहोदर सहकर्मी त तपाईँहरू मिल्न सक्नु भएन त्यही सत्ता सङ्घर्षका लागि। ठ्याक्कै विपरीत भएको काङ्ग्रेससँग तपाईँहरू स्थिरताका हिसाबले 84सम्म जानुहोला भन्ने आधार के छ र?
एउटा कुरा के हो भने विचारको हिसाबले वामपन्थीहरू नै हामी निकट छौँ भनेर नै हामीले चाहिँ पटक पटक हिजो पार्टी पनि एउटै गरेर गयौँ।
हो,
अब त्यहाँ पनि हामी मिल्न सकिएन। वैचारिक रूपले चाहिँ वामपन्थीहरू निकट हुन्छौँ भन्ने मात्रै उ त हुँदो रहन्छ, आधार त हुँदो रहन्छ। पछिल्ला दिनहरूमा पनि हामी सकेसम्म चाहिँ धेरै खालका भोगाईहरू त हामीले भोगेकै थियौँ, धोकाहरू पनि हामीलाई भएकै थिए, तर पनि यी सबै कुरालाई बिर्सिएर अझै पनि अन्तिम हामी चाहिँ एकपटक फेरि पनि मिलेर जाउँ र यो 84सम्मै मिलेर जाउँ। यदि हाम्रो बिचमा हार्दिकता नि भयो, कुरा मिल्दै गयो भने पछाडि त पार्टी एकता पनि त फेरि गर्न सकिएला नि भन्ने ठाउँमा हामी त्यो ठाउँसम्म पुगेका थियौँ। तर पनि त्यो परिस्थिति बन्दै नबने पछाडि मैले अघि भने जस्तै हाम्रो बिचमा वैचारिक रूपमा निकै मतभेद छ।
फेरि धोका हुने देखिएपछि तपाईँहरूले खुच्चिङ गरिदिनु भयो।
काँग्रेस र हाम्रो कुरा गर्ने हो भने त निकै धेरै मतभेद छ।
हो, मतभेद छ,
हाम्रो प्रतिस्पर्धा खास भन्ने हो भने कङ्ग्रेससँगै हो।
काङ्ग्रेससँगै हो।
वैचारिक रूपमा पनि साङ्गठनिक रूपमा पनि हाम्रो प्रतिस्पर्धा चाहिँ कङ्ग्रेससँग हो, यो कुरामा त दुई मत छँदै छैन। तर के हो भने सबभन्दा ठुलो त फेरि मुलुकै होला। मुलुकको निम्ति चाहिँ यो देशभन्दा माथि त अरू केही पनि छैन नि त।
के स्थिति आइलाग्यो र अहिले देशका लागि कस्तो खालको सङ्कट आइलाग्यो र तपाईँहरू मिल्न नसक्ने, सैद्धान्तिक रूपमा फरक भएको, राजनीतिक रूपमा फरक भएको, विचार र दृष्टिकोणका हिसाबले फरक बाटो पक्रेको दल एकै ठाउँमा आइलाग्नुभयो, के छ र त्यस्तो सङ्कट?
यो देशका निम्ति होइन, पहिलो त मैले अघि भने होइन, देशमा चाहिँ आर्थिक रूपमा चाहिँ देश अहिले ऋण लिएर विकास गर्न पर्ने अवस्थामा देश छ होइन। ऋणको पासोमा देश चाहिँ एकदमै त्यो खालको झन्झट, त्यो खालको सङ्कट मुलुकले चाहिँ बेहोरिरहेको अवस्था छ। यस्तै खालको स्थिति रहने हो भने आर्थिक टाट पल्टेको घोषणा गर्ने दिन आउन नसक्ला भन्न सकिँदैन। यी सबै कुरालाई मध्यनजर गरिसकेपछि अब संविधानकै कुरा गर्ने हो भने पनि संविधान चाहिँ लगभग 10 वर्ष लगभग हुन लाग्यो संविधान जारी भएको।
तपाईँहरू मिले पछाडि त्यो अगाडि रिकभर भएर जान्छ त?
10 वर्षमा चाहिँ पुनर्विचार गर्न सकिने भन्ने, मतलब फेरि पुनरावलोकन गर्न सकिने भन्ने पनि हाम्रो मकसद हो र खास गरी संविधान लचिलो दस्तावेज पनि हो। अब संविधानमा रहेका प्रावधानहरू के छन् भने मैले भन्न खोजेको खास चाहिँ उद्देश्य अर्को एउटा त्यो पनि हो।
म त्यही ठाउँमा आएर यहाँलाई म त्यसैमा जोड्छु। म यहाँलाई
अब संविधान संशोधन नगरिकन मुलुकलाई अहिलेको अवस्थाबाट चाहिँ मुक्ति दिन सकिन्छ, यो अस्थिरताबाट मुक्ति दिन सकिन्छ भन्ने ठाउँमा हामी भएनौँ। अहिले आम जनता पनि संविधान संशोधन गर्नुपर्छ भन्ने ठाउँमा हुनुभयो। त्यसले गर्दाखेरि पनि दुईटा ठुला पार्टी नमिलिकन त्यो सम्भव छ त भन्दाखेरि सम्भव छैन, चाहियो सम्भव छैन भनिसके पछाडि चाहिँ हामीलाई खास गरी मिल्न पर्ने बाध्यतामा चाहिँ हामी एउटा कारण चाहिँ यो कारण पनि हो।
तपाईँहरूलाई एक ठाउँमा ल्याएर दुई तिहाई त चाहियो। अब तपाईँले अहिले भनेकै बिन्दुबाट संविधान संशोधन सहित 7 बुँदे सहमति मध्यरातमा लाजिमपाटमा भयो भन्ने सुनिन्छ, तर तपाईँहरूले त्यो सहमति गोप्य राख्नु भएको छ, नेताहरूकै खल्तीमा छ कि तपाईँहरूले चाहिँ हेर्न पाउनु भएको छ?
एउटा कुरा के हो भने बाहिर जसरी मिडियामा आइराखेको छ, 7 बुँदे भनिया छ कि आयोग बनिसक्यो अरे भनिया छ। आयोग बनेको कुरा त हिजो हाम्रो अध्यक्षले नि भन्नुभयो, कल्याण श्रेष्ठ आफैले पनि भन्नुभयो, हिजो हाम्रो अध्यक्षले पनि भन्नुभयो।
कल्याण श्रेष्ठको संयोजकत्वमा बन्छ भनिएको छ होइन भन्नुभयो।
यी सबै अनुमानका भरमा चाहिँ बाहिर आइराखेको छ र अनेक खालका टीका टिप्पणी गरिएको छ। अझ खास गरी माओवादी केन्द्रको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पनि यो चाहिँ एकदम झन् पश्चागमनतिर मुलुकलाई जान खोजियो। संविधान संशोधन गरेर प्राप्त भएका उपलब्धिहरू पनि सबै गुमाउने गरी सहमति भयो।
उहाँहरूले त भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेटको गठबन्धन भन्नुभएको छ नि,
एकदम हो, एकदमै गठबन्धन त्यसरी चाहिँ गठबन्धन भएको हो। अनेक खालका आरोपहरू लगाउने, अनेक अनुमानहरू गर्ने, यो व्यवस्थालाई नै समाप्त पार्न खोजिएको हो भनेर जुन जुन ढङ्गले भन्नुभएको छ यो चाहिँ बेठिक हो।
सत्य चाहिँ के हो त त्यसो भए? कति बुँदे सहमति हो, के भएको कि भएको छैन कि
सहमति भनेको मैले अघि भने संविधान संशोधन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ दुईटा दलको मत एकै ठाउँमा भएको हो।
त्यो लिखित कि अलिखित हो?
त्यो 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 चाहिँ खास गरी लिखित भनेर त्यस्तो खालको सहमति भएको भन्ने हामीले बुझिया छैन होइन। संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त्यतिभन्दा बढी चाहिँ धेरै चाहिँ सहमति भयो भन्ने मलाई लाग्दैन। खास देशलाई सुशासन दिने, देशलाई जुन खालको आर्थिक सङ्कटहरू छन्, आर्थिक परिसूचकहरू जुन नकारात्मक छन्, त्यो अर्थतन्त्रलाई चाहिँ सुदृढ बनाउने, सुशासन दिने, जनताका यावत समस्याहरूलाई समाधान गर्ने, युवाहरू जुन दिन प्रतिदिन चाहिँ बाहिर रोजगारीको क्रममा, अध्ययनको क्रममा बाहिर जाने स्थिति बनेको छ, यसले अझ बढी विकराल अवस्था ल्याउने सिर्जना गर्ने हो खालको स्थिति छ र देशलाई चाहिँ अब समृद्धि दिने भनेर हामीले हिजो संविधान जारी गर्दै गर्दाखेरि चाहिँ राजनीतिक रूपमा हामी धेरै पटक सङ्घर्ष गऱ्यौँ, राजनीतिक अधिकार हामीले प्राप्त गऱ्यौँ।
देशको समृद्धि र जनजीविकाको सवालमा केही साझा सहमति छ।
अब देशलाई चाहिँ आर्थिक निकास दिनुपर्छ, अर्थतन्त्रलाई चाहिँ बलियो बनाएर समृद्ध देश बनाउनुपर्छ, समाजवाद उन्मुख चाहिँ अर्थतन्त्र चाहिँ हामी त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर संविधानमा समेत त्यो व्यवस्था गरिसकेको अवस्थामा चाहिँ जब ती खालका परिस्थितिहरू निर्माण नभइसके पछाडि अब मुख्य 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 कुरा चाहिँ अब चाहिँ संविधानमा संशोधन नै गर्नुपर्छ।
मुख्य बिन्दु त्यही हो, तर
केही अब्सट्याकलहरू जे छ, केही समस्याहरू जे जे छन्, ती समस्याहरू त हामीले आज 10 वर्ष बित्दै गर्दाखेरि, 10 वर्ष हुन लाग्दै गर्दाखेरि हामीले त धेरै कुरा त थाहा पनि पायौँ नि त। त्यसले गर्दा ती कुराहरू जे जे कमजोरीहरू छन्, संविधानमा जे जे त्रुटिहरू भएका रहेछन्, ती त्रुटिलाई सच्याउँदाखेरि अब मुलुकलाई चाहिँ स्थिरतातर्फ अगाडि बढाउन सकिन्छ र पश्चगमन होइन। यस्तो यस्तो यो बेठिक कुतर्क गरेर जसरी हल्ला मचाउन खोजिया छ, म तपाईँलाई भन्छु, यही तपाईँको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने अग्रगमनका पक्षमा सतीसाल जस्तै उभिएर सबैभन्दा यो प्राप्त भएका उपलब्धिलाई संरक्षण गरेर थप उपलब्धिका निम्ति अगाडि बढ्न सबभन्दा अग्र पङ्क्तिमा चाहिँ नेकपा एमाले नै उभिन्छ।
त्यो होइन।
यो कुरा त यो
त्यसो भए तपाईँहरूले संसदबाट दुई दलको सहमति अनुमोदन गर्नुभयो, संसदीय दलको बैठकबाट दुवै दलले के हेरेर अनुमोदन गर्नुभयो?
हजुर हो हो
तपाईँहरूलाई केही न केही त अनुमोदनका लागि यो सहमति भयो भनेर तपाईँहरूको अगाडि पेश गरेर अनुमोदन भयो होला।
हो हो
भरबलले उहाँहरूले हामी यसो गऱ्यौँ भन्नुभयो, ल अनुमोदन छ भन्नुभयो कि हेर्दै नहेरिकन तपाईँहरू अगाडि बढ्नुभयो?
होइन, हामी त्यस्तो पनि होइन नि त। हाम्रो बिचमा हाम्रो दलको नेताहरू, अध्यक्ष लगायतको नेताहरूले चाहिँ हामीलाई सबै कुरा बताउनु भएको छ नि त। पहिलो कुरो परिस्थिति त हामी आफै पनि थाहा पाउने सक्ने भयौँ, परिस्थिति जटिल बन्दै गयो है भन्ने खालको स्थिति बन्यो। दोस्रो कुरा चाहिँ सरकार कसरी चल्यो, सरकारको नेतृत्व गर्ने चाहिँ खास गरी प्रधानमन्त्री कसरी चल्नुभयो भन्ने कुरा चाहिँ हामीलाई थाहा भइरहेकै विषय थियो, त्यसमा थप प्रश्न पार्ने कुरा पनि हुँदै भयो। त्यस पछाडि अर्को चाहिँ अब संविधान संशोधनको विषय त केही समय अगाडिदेखि चर्चाको विषय बनिरहेकै थियो, त्यो उठिरहेकै विषय थियो।
उठिरहेको
त्यसले गर्दाखेरि अब संविधान संशोधन गर्न पर्यो, कस्तो विषयमा संविधान संशोधन गर्ने त भन्ने कुरा चाहिँ छलफल भइरहेकै थियो। खास गरी निर्वाचन प्रणालीको विषयमा चाहिँ अब यो निर्वाचन प्रणाली जस्ताको तस्तै राखेर चाहिँ मुलुकले स्थिरता पाउँदैन। कतिपय राजनीतिक दलहरू र जो राजनीतिक दल अवसरका निम्ति खोलिएका छन्, त्यहाँ विचार पनि छैन, त्यहाँ मुलुक पनि पर्दैन, त्यहाँ जनताको कुनै समस्याहरू एजेन्डा पनि पर्दैन, केही पर्दैन, मात्रै चाहिँ एउटा एक सिट मात्रै प्राप्त गर्न सकियो भने पनि त्यसले चाहिँ सरकारका निम्ति बार्गेनिङ गर्ने सिट बन्छ। अहिलेको जुन खालको निर्वाचन प्रणाली छ त्यसमा
भनेको समानुपातिक प्रणाली निर्वाचन खारेज गर्ने तपाईँहरू
त्यो पनि भन्न खोजेको छैन नि हामीले, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने भने होइन। अब बहसको ढोका खुल्यो, हामीले जसरी भनिया छ नि अब महिलाहरूको प्रतिनिधित्व, अरू सीमान्तकृतहरूको प्रतिनिधित्व, हिजो पछाडि पारेका समुदायहरूको प्रतिनिधित्व, अब यो सब चाहिँ खारेज गर्ने भए, यो सबै चाहिँ समाप्त पार्ने भए, यो उपलब्धि सबै सकाउने भए भनेर जसरी हल्ला गरिएको छ त्यस्तो होइन।
हो, त्यो कहाँबाट गर्नुहुन्छ भन्ने,
अब मोडलको बारेमा अब बहस सुरु हुन्छ नि त। अब संविधान संशोधन गर्ने भने पछाडि बहस सुरु हुन्छ। यही निर्वाचन मतलब समानुपातिको सङ्ख्या घटाउँदै गर्दाखेरि जस्तै राष्ट्रिय सभालाई चाहिँ समानुपातिक बनाउने भन्ने एउटा तर्क पनि छ, समावेशीको सङ्ख्या घटाउने, समानुपातिको सङ्ख्या घटाउने, समानुपातिक समावेशी होइन है सरी, समानुपातिको सङ्ख्या घटाउने, समावेशी बढाउने र राष्ट्रिय सभालाई समानुपातिक बनाउने भन्ने एउटा तर्क छ।
समावेशी बढाउने,
अर्को तर्क चाहिँ निर्वाचन, प्रत्यक्ष निर्वाचनमै जस्तै यो सबै समुदाय आउने गरी, सबै समुदाय आउने गरी, प्रतिनिधित्वको ग्यारेन्टी गर्ने गरी, सुनिश्चितता गर्ने गरी महिलाहरूको, जनजातिको, दलितको, अरू भौगोलिक रूपले पछाडि परेका अरू सबैको चाहिँ यो पछाडि पारिएकाहरूको प्रतिनिधित्वको सुनिश्चितता गर्ने गरी प्रत्यक्ष निर्वाचनबाटै सुनिश्चितता गर्न सकिन्छ भने त्यो मोडलमा पनि छलफल गरौँ भनेर कुन मोडलबाट चाहिँ त्यो समुदायहरूको पनि प्रतिनिधित्व गराउन सकिन्छ।
यो जुन समानुपातिको कुरा यता ग्यारेन्टी गर्ने अल्पसङ्ख्यक
अहिले हामी अझ पछाडि हटेर होइन नि, अझ अगाडि बढेर चाहिँ हिजो हामीले समावेशी मात्रै भयो भने अब समानुपातिक प्रतिनिधित्वको विषयमा पनि त छलफल चलिराखेको छ नि त। समावेशी र समानुपातिक भनेको त फरक हो, तर त्यो कुन मोडलबाट चाहिँ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब बहस सुरु हुन्छ।
हो, जस एक ठ्याक्कै तपाईँहरू यही गर्ने भन्नेमा पुग्नु भएको छैन, गर्नुपर्छ भन्ने तपाईँहरूको साझा निष्कर्ष हो।
त्यसलाई गर्नुपर्छ मतलब प्रतिनिधित्वको हिसाबले जुन खालका पछाडि पारिएका समुदायहरूलाई प्रतिनिधित्व गर्ने कुराको सुनिश्चितता पनि गर्न पर्यो, होइन? र अनि मोडल चाहिँ कुन अपनाउने भन्ने त विभिन्न खालका मोडलहरूमा त छलफल हुने नै भयो नि त। त्यसले गर्दा त्यो त राष्ट्रिय सहमति पनि त बन्ला नि भोलि।
तर सङ्घीयताको सन्दर्भमा तपाईँहरूको अध्यक्ष प्रधानमन्त्री भएकै बेला अब प्रदेशहरू खारेज हुन्छ भन्ने निकै ठुलो चर्चाको विषय बनेको थियो। धर्म निरपेक्षताको सवाल पनि उठिरहेको थियो। काङ्ग्रेसले जुन एउटा पाटोबाट काङ्ग्रेसको झन्डै झन्डै आधा हिस्सा यसको मुख्य मुद्दा बनाएर हिँडिरहेकै छ। सङ्घीयताको प्रदेश खारेजी र धर्मनिरपेक्षता चाहिँ काङ्ग्रेस र एमालेको भित्री साझा सहमति हो। दुईटा सभापति र अध्यक्षको यो पार्टीका नेताहरूलाई पनि नभनेको सहमति हो भनेर पनि भन्छन् धेरैले। त्यस्तो चाहिँ हो कि होइन?
त्यो चाहिँ बिल्कुलै होइन। सङ्घीयता अहिले खारेज गर्ने भन्ने त्यो ढङ्गले सहमति भएकै छैन। सङ्घीयता खारेज गर्ने, धर्मनिरपेक्षलाई चाहिँ उ गर्ने भनेर चाहिँ त्यसमा कुनै संविधान त्यो ढङ्गले संशोधन गर्ने भनेर त्यसमा सहमति भएकै होइन। यो बाहिर अनावश्यक प्रचार गरिएको हो।
तपाईँलाई थाहा पो छैन कि?
सङ्घीयता खारेज हुँदै हुँदैन, मलाई थाहा नभएको भन्ने विषय हुँदै होइन, यो हुँदै हुँदैन। किनभने त्यहाँ एमाले भित्रको मान्छेहरूलाई को कन्भिन्स हुन्छ त नि, हुँदै होइन नि त। यो नेतृत्वले पनि त्यो ढङ्गले अभिव्यक्ति दिनुभएकै छैन। हाम्रो पार्टीको अध्यक्षले पनि सङ्घीयता खारेज गर्ने भन्ने कुरा त्यो ढङ्गले सोच्नु पनि भएको छैन, त्यो कल्पना पनि गर्नु भएको छैन। त्यसैले गर्दाखेरि के हो भने संविधान संशोधनकै सन्दर्भमा पनि काँग्रेस र हाम्रो बिचमा पनि त बहस होला। सरकारमा जाँदै गर्दाखेरि पनि कि कसरी गर्ने, कुन मोडलबाट गर्ने भन्ने कुरा त काँग्रेस र हाम्रो बिचमा पनि होला, अरू दल पनि होला, इभन माओवादी पनि त्यो बहसमा आउँछ। सबै चाहिँ एउटा राष्ट्रिय बहसकै विषय बन्छ र एउटा मिड पोइन्टमा पुग्ने अवस्था बनेर राष्ट्रिय सहमति गरेर चाहिँ संविधान संशोधन गर्ने हो। त्यसैले हामीले अहिले सरकारमा भएको दलहरूले मात्रै चाहिँ कन्भिन्स भएर गर्ने भनेका पनि त होइनौँ। त्यसमा सबैलाई छलफलको निम्ति चाहिँ खुला हुन्छ, छलफल गरेर एउटा मिड पोइन्टमा गर्ने हो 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 हो
जस बहसको ढोका तपाईँहरूले खोल्नुभयो, दुईटा पार्टी सहमति गरेर संविधान संशोधनका लागि सुसुप्त रूपमा कुरा उठिरहेको थियो, अब खुला रूपमा तपाईँहरूले ढोका खोल्नुभयो, त्यो बाटो मात्रै हो।
हो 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 त्यही हो हो।
अब तपाईँहरू सरकार गठन गर्दै गर्दा प्रधानमन्त्रीले विश्वासको मत परीक्षण गर्दै हुनुहुन्छ। उहाँले विश्वास पाउन्न भन्ने थाहा भएरै पनि विश्वासका लागि उहाँ तयार हुँदै हुनुहुन्छ। त्यसको मकसद चाहिँ तपाईँहरू दुई दलको सहमति जुन छ त्यो सहमति विपरीतको सरकार गठन हुन्छ भन्ने उहाँहरूको दाबी छ। यो गठन प्रक्रियाका सन्दर्भमा तपाईँहरू भन्दै हुनुहुन्छ 76-2 अनुसारै हो, उहाँहरू 3 भन्दै हुनुहुन्छ। खास के हो?
पहिलो कुरो के हो भने यो अब उहाँलाई त्यो विश्वासको मत लिन मन लाग्यो होइन, विश्वासको मत लिने कुरालाई ल ठिक छ लिनुहोस् भनेर भनियो। पहिलो कुरा त उहाँ अल्पमतमा परिसके पछाडि उहाँले मार्ग प्रशस्त गर्न पर्ने थियो, त्यो गर्नु भएन।
लिने हो,
विश्वासको मत लिन्छु भनेर भनिसके पछाडि त्यसलाई ओके भनियो, त्यसलाई ओके भनेर भनिया छ।
त्यो संविधानले दिएको अधिकार उहाँले प्रयोग गर्नुभयो।
हामीले भोलि नै थाहा हुने विषय हो, 28 गते, असारको 28 गते उहाँले विश्वासको मत लिन्छु भन्नुभएको छ। विश्वासको मत लिने दिन त्यही दिन हो र उहाँले विश्वासको मत पाउनुहुन्न किनभने काँग्रेस र हो उहाँलाई पनि थाहा छ काँग्रेस र एमाले बिचको समझदारीहरू।
त्यो त उहाँलाई पनि थाहा छ पाउँदैन भनेर।
तर यो बिचमा उहाँले धेरै खेल्ने प्रयत्न गर्नुभएको छ। सकेसम्म यो जुन बन्न लागेको समीकरणलाई भत्काउन कसरी सकिन्छ भन्ने ढङ्गले चाहिँ अनेक खालका एक्सर्साइज उहाँले गर्नुभएको छ। उहाँ असफल हुनुहुन्छ र भोलि उहाँ असफल भइसके पछाडि त्यसपछि दाबी पेश हुन्छ,
रातारात काङ्ग्रेसको सभापतिले तपाईँहरूलाई धोका पो दिनुहुन्छ कि?
त्यसपछि हाम्रो दाबी पेश हुन्छ, त्यो सम्भावनै छैन नि। उहाँ पनि चाहिँ त्यो ढङ्गले दलहरूका भावना विपरीत, दलहरूका भावना विपरीत, त्यसरी नेपाली जनताका भावना विपरीत त्यसरी चल्नुहुन्छ भन्ने कुरा कल्पना गर्न, अहिले कल्पना गरेर बस्ने कुरा त भएन नि त, त्यो कल्पना गर्न सकिँदैन।
तर सम्भावना नभएको चिजै हुन्छ राजनीतिमा।
किनभने स्वयं काङ्ग्रेसले चाहिँ अब 76-2 अनुसारै बन्ने, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 76-2 अनुसार हामी अगाडि बढ्छौँ भनेर भनिसके पछाडि भोलि चाहिँ हाम्रो दाबी पेश हुन्छ।
तर 76-2 अनुसार विश्वासको मत पाएन भने 3मा जानुपर्छ त भनेको छ नि।
उहाँले भोट अफ कन्फिडेन्समा हो, उहाँ भोट अफ कन्फिडेन्समा जानुहुन्छ प्रधानमन्त्री, त्यसपछि चाहिँ सफल हुने खालको स्थिति बन्दैन।
फेरि
नबनेपछि हामीले दाबी पेश गर्छौँ, उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्न अनि हामी 76-2 अनुसार दाबी पेश गर्छौँ।
76-2 अनुसारै दाबी पेश गर्नुहुन्छ।
त्यस पछाडि
तर त्यो पाटोमा त अविश्वास पाइसक्यो नि त, विश्वासको मत त पाएन। एउटा पाटो टुङ्गेन र प्रधानमन्त्रीले विश्वासको मत नपाउने बित्तिकै।
होइन नि, यस्तो हो, संविधानको मकसद हेर्न पर्यो, संविधान हेर्न पर्यो। संविधान चाहिँ के हो भने पहिलो सुरुमा चाहिँ तपाईँको सरकार बन्दाखेरि सुरुको अवस्थामा पहिलो 76(1) अनुसार चाहिँ बहुमतको कुनै एउटा पार्टीले बहुमत प्राप्त गर्यो भने त्यो बहुमत चाहिँ त्यो सकियो, त्यो च्याप्टर क्लोज भइसक्यो होइन।
त्यो सम्भावनै छैन, त्यो अभ्यासै सुरु भएन किन त्यहीँ सकिहाल्यो। हो,
अब 76(2) अनुसार हो, 76(2) अनुसार चाहिँ दुई या दुईभन्दा बढी पार्टीले विश्वासको मत प्राप्त मतलब बहुमत पुर्यायो भने
भनेको यो अब काङ्ग्रेस र एमालेको सहमति अनुसार बन्ने सरकार नयाँ बिन्दुबाट जाने हो, त्यसकारण दुई हो भन्ने तपाईँहरूको तर्क
हो, त्यही त। अनि अब दुई वा दुईभन्दा बढी पार्टीहरूले बहुमत पुर्याइसके पछाडि त दुई नै हो, दुईभन्दा बढी त्यो पनि असफल त भएको छैन नि त, दुई वा दुईभन्दा हुँदैन नि त, असफल हुँदैन नि।
होइन?
यदि दुई वा दुईभन्दा बढी पार्टीको
पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत परीक्षण गर्दा दुई वा दुईभन्दा बढी दलको हिसाबले उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ नि त, होइन र?
त्यस्तो दुई वा दुईभन्दा बढी दलको हिसाबले उहाँले विश्वासको मत पाउनुहुन्न होइन, विश्वासको मत पाउनुहुन्न, उहाँ अल्पमतमा पर्नुहुन्छ होइन।
अब नपाएपछि तिनमा जाने कि?
नपाइसके पछाडि तिनमा कसरी जाँदैन भने दुई वा दुईभन्दा बढी दलले भोलि जब दाबी गर्दै गर्दाखेरि चाहिँ बहुमत पुर्याएको अवस्था हुन्छ, बहुमत पुर्याउन नसक्दाखेरि चाहिँ तिनमा जान्छ होइन। त्यसैले ती यो नजिर पनि छ, नजिर पनि छ। सुरुमा चाहिँ तपाईँको एक पछि एक असफल भयो भने सरकार बन्ने चाहिँ सुरुको चरणमा यो एक असफल भयो भने दुईमा जान्थ्यो, दुई असफल भए तिनमा जान्थ्यो। तर अहिले त हामीले धेरै अभ्यास गरेर आइसकेका छौँ होइन। त्यसैले बहुमत हुँदाहुँदै चाहिँ तिनमा जाने खालको स्थिति हुँदैन। सरकार बनाउनका निम्ति बहुमत हुँदा दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत हुँदाहुँदै तिनमा जाने खालको स्थिति त हुँदैन नि त।
तर राष्ट्रपतिलाई दुईटै अप्सनमा जाने संविधानले बाटो खोलेको छ भन्ने दाबी छ संविधानविदहरूको।
त्यो कुनै पनि हालतमा राष्ट्रपतिले फेरि त्यो अस्थिरता निम्त्याउने, त्यो कमजोर चाहिँ एउटा ढङ्गले अगाडि बढ्ने, त्यसरी राष्ट्रपति जानुहुन्छ भन्ने कुरा विश्वासै गर्न सकिँदैन।
राष्ट्रपतिले तीन अनुसार आह्वान गरिदिनु भयो भने त
कसरी विश्वास गर्न सकिन्छ र? त्यसैले नजिर पनि के छ, प्रदेशका सरकारहरू बन्दाको नजिर पनि हेरौँ नि त हामीले होइन। सर्वोच्चले गरेका फैसला पनि के छन्, ती नजिर त छँदैछन् नि त। त्यसैले यसमा कसैले शङ्का नगर्दाखेरि पनि हुन्छ। सरकार बन्ने चाहिँ हो दुई अनुसार 76(2) अनुसारै बन्छ।
त्यसै अनुसारको सरकार गठन हुन्छ। अबको एक हप्तामा तपाईँहरूको अध्यक्ष प्रधानमन्त्री बन्नुहुन्छ।
हो
त्यसो पछाडि तपाईँहरू अब काङ्ग्रेस र एमाले 84सम्म सँगै हिँड्ने भन्ने हो, सम्भव छ?
हो, सम्भव हुनैपर्छ नि। सम्भव नहुँदा त मुलुकले क्षति बेहोर्छ।
चुनावमा चाहिँ छुट्टा छुट्टै जाने कि चुनावमा पनि सँगै जाने?
थप मुलुकले अहिले पार्टीको मात्रै कुरा होइन नि त,
अनि दलीय प्रतिस्पर्धाको के अर्थ रह्यो त?
होइन पार्टीको मात्रै कुरा होइन नि त, दलीय प्रतिस्पर्धा त किन नहुने, हुन्छ नि त। हाम्रा विचार फरक छैनन् र यो परिस्थिति त बाध्यता हो नि। यो अहिलेको परिस्थिति त मैले अघि भने नि, सबै खालका अभ्यासहरू सफल नभइसके पछाडि यो अन्तिम विकल्प हो र यो चाहिँ बाध्यता हो।
सरकारको सहकार्यमा 84सम्म सँगै जाने, चुनावमा चाहिँ फरक फरक तरिकाले हिँड्ने।
त्यसैले सरकार सहकार्य गर्दैमा अहिले हाम्रो जुन खालको चाहिँ पोजिसन छ, एउटा मात्रै दलले सरकार बनाउन नसकेपछि अनेकौँ खालका अभ्यासहरू गऱ्यौँ, अनेक खालको चाहिँ समीकरणहरू गऱ्यौँ, त्यसमा सफल हुन नसकिसके पछाडि अहिलेको समीकरण गर्नुपर्ने बाध्यता भएको छ। अनि हामी चाहिँ विचार एकदमै काङ्ग्रेस हामी एउटै हो र होइन नि, वैचारिक रूपले हाम्रो प्रतिस्पर्धा समाप्त भएको भन्ने हो र होइन नि। हामी चुनाव त प्रतिस्पर्धै गरेर लड्छौँ नि।
84सम्म सत्ताको सहकार्य चाहिँ गर्नुहुन्छ।
84सम्म त कम्तीमा मुलुकलाई एउटा ट्र्याकमा ल्याउँ भनेर पो त
सत्ताको सहकार्य गरेर अनियमिततासँग जोडिएका थुप्रै मान्छेहरूलाई बचाउने तपाईँहरूको मुख्य मकसद छ अरे नि त।
हो। यो चाहिँ यति यति धेरै काल्पनिक कुरा गरेर एउटा भ्रम फैलाइया छ। त्यो कुरा हो भने त हामीले पटक पटक चुनौती दिएका छौँ नि त, कहाँनिर अनियमितता छ। अहिले पनि पहिलादेखिका सरकारहरूले त्यो गर्नु पर्यो के भनेर भने जसले चर्का कुरा गरिराखेका छ नि, जसले एकदमै चाहिँ यो स्टन्ट लिने गरी स्टन्टका निम्ति हो, स्टन्टका निम्ति जसले कुरा गरिराखेका छ नि, हाम्रा त चुनौती छन् नि।
आज एक दिन छ, आज एकै दिनमा प्रधानमन्त्रीले बाहिर ल्याउन सक्नुहुन्छ नि, होइन?
त्यसैले यो वैयात कुरा, यो बरु अनियमितताहरूलाई चाहिँ कसरी चाहिँ यो सुशासन दिन सकिन्छ भन्ने विषयमा चाहिँ अबको चासो हुन्छ, किन अबको छलफल त्यतातिर हुन्छ, अबको बहस त्यता हुन्छ। तर यो स्टन्टका निम्ति कुरा गरे जस्तो, यो अनावश्यक रूपमा हल्ला गरे जस्तो, हल्ला गर्ने आफै चाहिँ एकदम कालो कालो धप्पाले चाहिँ धपक्कै एकदम ढाकिएको छ होइन। हल्ला जसले गरिराखेको छ उसका सबै चाहिँ खोलेर हेर्ने हो भने पर्दा टिलिक्क टल्किएको आवरण देखाउने र अलिकति खोलेर हेर्ने बित्तिकै कालै कालो धप्पा जसको देखिन्छ ऊ चर्को कुरा गरिराखेको छ के।
त्यस्तो होइन,
त्यसो भएर यो भेटिएको
त्यति मात्रै हो। तपाईँ चाहिँ मन्त्री हुने हो कि होइन?
होइन, मैले त्यस्तो अब यो खास गरी पार्टीका कुरा हुन्छन् होइन, पार्टीले चाहिँ कसलाई आवश्यकता महसुस गरे हुन्छ, कसलाई जिम्मेवारी कहाँ जिम्मेवारी दिने, जिम्मेवारी त एक एक ठाउँमा दिने हो होइन, कसलाई कहाँ जिम्मेवारी दिने भन्ने कुरा पार्टीले त्यही अनुसार मूल्याङ्कन गरे हुन्छ, पार्टीले त्यही अनुसार निर्णय गर्छ।
जस पार्टीले दियो भने तपाईँ तयारै हुनुहुन्छ,
त्यसैले हामी चाहिँ पार्टीले गर्ने निर्णयलाई स्वीकारेर बस्ने, स्वीकार्दै आएको एउटा कार्यकर्ता वफादार कार्यकर्ताको हिसाबले पार्टीले गरेका निर्णयलाई चाहिँ स्वीकार्दै जाने खालको स्थिति भएको हुनाले जहाँ जिम्मा दिन्छ त्यसलाई स्वीकार्दै जाने खालको स्थिति हो। नदिँदा तपाईँ अहिले यहाँ बस्नुहोस् भनेर भन्दाखेरि पनि त हो छँदैछ।
नदिँदा पनि महत्त्वपूर्ण जिम्मेवारी छँदैछ।
त्यसले गर्दाखेरि त्यो खास त्यस्तो विषयमा पार्टीको निर्णयलाई मान्ने खालको स्थिति हुन्छ।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सहमति, अबको सहमति पछाडिको दुई दलको सहकार्य र खास माओवादीसँग सम्बन्ध तोड्नुको कारणबारे कुराकानी गऱ्यौँ। भोलि नयाँ व्यक्ति र विषयसहित फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला खबरभित्रको खबर। नमस्कार।